नमस्कार, अाजकाे पत्रपत्रिकामा यहाँलाई स्वागत छ। म पवन बराइली।
म ज्योति भट्टराई। आज शनिबार, हप्ताभरिका कार्यक्रमहरूलाई आज तपाईले थाती राख्दै तपाईको अफिस जाने काम अथवा अन्य आफ्ना दैनिक कामलाई थाती राखेर आज सायद घरमा समय दिन लागि परिराख्नु भएको होला अथवा बाहिर जाने तयारीमा हुनुहुन्छ भने तपाईले पत्रपत्रिका पढ्न भ्याइराख्नु भएको छैन भने हामीलाई मात्र 10 मिनटको समय दिनुहोस्। आजका पत्रपत्रिकाहरूले कस्ता कस्ता समाचार छापेका छन् हामी तपाईलाई यसबारेमा जानकारी गराउनेछौँ। क्यान्सरको प्रमुख कारण सुर्तीजन्य पदार्थ भनेर गोरखापत्र राष्ट्रिय दैनिकले पहिलो न्युज छापेको छ भने त्यस्तै गरेर बाध्यात्मक वैदेशिक रोजगारी अन्त्य गरिने भनेर समाचार छापेको छ गोरखापत्रले। मैले थोरै पढ्न चाहेँ यसमा। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आगामी 5 वर्षभित्र नेपालले बाध्यात्मक वैदेशिक रोजगारी अन्त्य गर्ने रणनीति अगाडि सारेको बताउनु भएको छ। वैदेशिक रोजगारीमा श्रमिकको आपूर्ति गर्दै आएका राष्ट्रहरूको साझा फोरम कोलम्बो प्रोसेसको छैटौं बैठकलाई शुक्रबार राजधानीमा उद्घाटन गर्न आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो भनेर समाचार छापेको छ गोरखापत्र राष्ट्रिय दैनिकले। त्यस्तै गरेर निजी क्षेत्रसँग सहकार्य गर्न तयार भनेर युवराज खतिवडाको एउटा न्युज छ। त्यस्तै गरेर 6 महिनापछि एउटै संसदीय कार्यालय भनेर तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएको 6 महिना भइसके पनि संसदीय दलको कार्यालय फरक फरक स्थानमा थियो। दुवै दलको आग्रहमा संसद सचिवालयले तत्कालीन एमालेको कार्यालयमा एकै ठाउँमा पदाधिकारीको कार्यकक्ष व्यवस्थापन गर्न लागेको हो भनेर समाचार छापेको छ। पवनजी,
यहाँहरूलाई हामीले गोरखापत्र दैनिकको खबरको जानकारी दिइसकेपछि मेरो हातमा यति बेला कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकले पनि धेरै खबरहरूलाई उठाएर समाचारहरू छापेको छ। एकाडेमी हटाएर हेलिप्याड भनेको खबर छापेको छ। म थोरै पढेर सुनाउन चाहेँ। राष्ट्रपति विद्यादेवी भण्डारीकै दबावमा सरकारले राष्ट्रपति कार्यालय र निवास विस्तार गर्न महाराजगञ्ज स्थित प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रेको पनौतीमा सार्ने निर्णय गरेको पाइएको छ भनिएको छ। प्रहरीको तालिममा हुने होहल्ला र फायरिङले राष्ट्रपतिलाई डिस्टर्ब गरिएको भनेर कान्तिपुर दैनिकले खबर छापेको छ। यसैमा कहिले बन्ला त पनौतीमा भनिएको छ। 2071 मङ्सिरको कुरा हो। नेपाल भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सिंहदरबारभित्र सँगै थिए। मार्बलमा कुदिएको थियो नेपाल प्रहरीका लागि काभ्रेको पनौतीमा भारतले निर्माण गर्ने प्रहरी प्रतिष्ठानको शिलान्यास भनेको छ। तर कहिले बन्ने अझै पनि अनिश्चित नै जस्तो देखिएको छ। भने अर्को खबर पनि छ यसैमा, जन्ती आदित्यनाथ भनिएको छ। जनकपुर जयनगर रेलको पनि उद्घाटन गरिने भनिएको छ। मैले थोरै यसको जानकारी गराउन चाहेँ। भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ राम जानकी विवाह पञ्चमीमा जन्ती बनेर जनकपुर आउने भएका छन्। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले विवाह पञ्चमी महोत्सवमा जन्ती बनेर मुख्यमन्त्री योगी आउने टुङ्गो लगाएका बताएका छन् भनेको छ। मङ्सिर 26 गते विवाह पञ्चमीमा योगी सहित आउने जन्तीलाई स्वागत गर्ने प्रदेश सरकार तयारी थालेको छ भनेको खबर कान्तिपुरमै छापेको छ।
योगी आदित्यनाथ जो उत्तर प्रदेशका मुख्यमन्त्री समेत हुन् र भारतीय जनता पार्टीमा सन् 2022 को प्रधानमन्त्रीको प्रत्याशीको रूपमा हेरिएका व्यक्ति पनि हुन् उनी र उनी चाहिँ रामजानकी मन्दिरमा विवाह पञ्चमीमा जन्ती बनेर आउने कुराले एक किसिमको सकारात्मक कुरा नै दिएला पवनजी।
एकदमै।
मेरो हातमा यतिखेर नयाँ पत्रिका राष्ट्रिय दैनिक छ पवनजी। नयाँ पत्रिका राष्ट्रिय दैनिकमा पूर्व पश्चिम राजमार्ग 4 लेनको बन्दै सहरी क्षेत्रमा भने 8 लेनको बनाइने भन्ने समाचार छ। यसमा चाहिँ सहरी साधनको अत्याधिक चाप हुने पूर्व पश्चिम राजमार्गलाई विस्तार गरी 8 लेनसम्मको बनाउने तयारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग लागि परेको छ। हाल 2 लेनको रहेको राजमार्ग सहरी क्षेत्रमा 8 लेन र अन्य भागमा 4 लेनको बनाउन गइरहेको तयारीबारे नयाँ पत्रिकामा रिपोर्ट भनेर आएको छ होइन। त्यस्तै गरेर माइक्रो चालकलाई पोसाक अनिवार्य आजैबाट लागू हुने भन्ने समाचार छ। त्यस्तै गरेर यसले फेरि पनि नयाँ पत्रिकाले शनिबार विशेष भनेर सेवा सरकारी अस्पतालको भनेर निकै ठुलो रिपोर्ट छापेको छ नयाँ पत्रिकाले। नयाँ पत्रिकाले अक्सर यसरी नै रिपोर्टहरू छाप्ने गर्छ।
हामीले विभिन्न पत्रपत्रिकाको खबरको जानकारी तपाईँलाई दियौँ।
अाजकाे पत्रपत्रिका यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला।
हामीलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हाम्रा अन्य कार्यक्रमका बारेमा जानकारी प्राप्त गर्नका निम्ति स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला। आजलाई भने बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। नमस्कार।
नमस्कार।